अब कानुनी रूपमा जाने हो, कानुनले न्याय दिन्छ भनेपछि हामी म बलात्कार भएँ भनेर कुनै पनि एउटा पीडितलाई आएर मिडियामा चिच्याउन र कसैलाई पनि हुन्न, आउन पनि।
अच्छा, पहिलोचोटि तपाईँले पत्रकार सम्मेलन गर्दा तपाईँले मुख छोपेर पनि गर्नुभएको थियो क्यार, होइन?
हजुर, म सुरुमा फेस देखाएन, फेस नदेखाएरै म गरेँ। अनि अहिले चाहिँ पहिला उच्च अदालत तुलसीपुरमा हुनुहुन्थ्यो, अहिले चाहिँ जिल्ला अदालतमै सूचना अधिकारीको रूपमा हुनुहुन्छ गोकर्ण ओली। अनि जिल्ला अदालतकै तामिलीदार सुरेश योगी, अनि उहाँको श्रीमती सीता पन्थी र समाजसेवी भन्ने नि एउटा लोकराज सेडाई, त्यहाँहरू सबै बसेर मलाई चाहिँ म होइन, मैले मेरो ममाथि घटना भयो, मैले जाहेरी प्रहरीमा जाहेरी त मैले घटनास्थलबाटै लेखेर दिए हो। त्यहाँको एसपी रामबहादुर केसी र इन्सपेक्टर सुशील थापा गएर मेरो घर कोठाबाटै मेरो प्रमाणसहितको फोन चाहिँ जफत गर्नुभयो भनेर मैले पहिला पनि जिकिर गरेको थिएँ यो कुरा, होइन। त्यसपछि घटना भइसकेपछि त्यहाँको न्यायाधीश कुलप्रसाद पाण्डे चाहिँ मेरो कोठामा जाने, होइन, तिमी हाम्रो चेलीबेटी हो, जे भयो भयो, घटना चाहिँ बिर्स्यौ, अब हामीले उ गर्छौँ, आर्थिक उसमा तिमीले क्षतिपूर्ति पाउनुपर्छ, क्षतिपूर्ति दिन्छौँ भनेर मलाई त्यहाँ प्रलोभन देखाएर उहाँले चाहिँ त्यही उसको आधारमा उहाँले पटक पटक उहाँले उ गरे, हामीले यति दिन्छौँ उति दिन्छौँ, 20 लाख दिन्छौँ 25 लाख दिन्छौँ, तिमीले भएको प्रमाणहरू फाल भनेर उ गरिसकेपछि मान्छेले आवेगमा आएर पनि त भन्छ नि, पटक पटक त्यहाँको न्यायाधीशले म अनि त्यहाँको श्रेष्ठदार, म दाङ जिल्ला अदालतको तहसिलदारबाट सेवा ल्याउन जाँदाखेरि म सेवाग्राहीमाथि अदालत परिसरभित्रै त्यहाँ अदालतको तहसिलदार निरञ्जन बाबु पाण्डेबाट मलाई चाहिँ यौन हिंसा बलात्कार गर्नुभएको अदालत परिसरभित्रै। त्यसपछि मैले आवाज उठाएँ, त्यहाँ उ गर्दाखेरि मैले कतैबाट न्याय नपाइसकेपछि पहिला पनि म यहीँ आएर प्रेस मिट गरेको हो। यहाँ आएपछि सामाजिक सञ्जाल मार्फत मेरो घटना बाहिर आइसकेपछि यसको उसले दबाबले मात्रै त्यहाँको प्रहरीले अनि सरकारी त्यहाँ अनि प्रहरीले मेरो मुद्दा दर्ता त्यसपछि मात्रै जब मैले यहाँ आएर प्रेस मिट गरिसकेपछि मेरो घटना बाहिर आएर सामाजिक सञ्जालमा छरपष्ट भइसकेपछि मात्रै उ गर्नुभयो, नत्र भने हजुर, नत्र घटना लुकाउनलाई त्यहाँको प्रहरी अनि अदालत सबै नै त्यहाँ उ गरेर मलाई दबाब दिनुभयो।
दर्ता भयो होइन? यतिखेर हामीसँग हुनुहुन्छ एकजना दिदी आउनु भएको छ। उहाँले चाहिँ अदालतबाट न्याय पाइएन भन्दै हामी कहाँ आउनु भएको छ। खासमा उहाँको भएको के हो र भन्ने विषय हामी उहाँबाटै जान्ने कोसिस गर्नेछौँ। दिदी नमस्कार।
हजुर नमस्कार।
खास तपाईँ चाहिँ यसरी मिडियामा आउनुको कारण चाहिँ के हो, ठ्याक्कै बुझ्ने गरेर भन्नुहोस् न हाम्रो दर्शकहरूलाई।
अब म पहिला पनि आएको थिएँ मिडियामा, धेरैले त मलाई चिन्नुहुन्छ होइन, नचिनेकोहरूलाई पनि म मेरो घटनाको बारेमा एकचोटि भन्छु। अब म दाङ जिल्ला अदालतको तहसिलदारबाट सेवा ल्याउन जाँदाखेरि म सेवाग्राहीमाथि अदालत परिसरभित्रै त्यहाँ अदालतको तहसिलदार निरञ्जन बाबु पाण्डेबाट मलाई चाहिँ यौन हिंसा बलात्कार गर्नुभएको अदालत परिसरभित्रै। त्यसपछि मैले आवाज उठाएँ, त्यहाँ उ गर्दाखेरि मैले कतैबाट न्याय नपाइसकेपछि पहिला पनि म यहीँ आएर प्रेस मिट गरेको हो। यहाँ आएपछि सामाजिक सञ्जाल मार्फत मेरो घटना बाहिर आइसकेपछि यसको उसले दबाबले मात्रै त्यहाँको प्रहरीले अनि सरकारी त्यहाँ अनि प्रहरीले मेरो मुद्दा दर्ता त्यसपछि मात्रै जब मैले यहाँ आएर प्रेस मिट गरिसकेपछि मेरो घटना बाहिर आएर सामाजिक सञ्जालमा छरपष्ट भइसकेपछि मात्रै उ गर्नुभयो, नत्र भने हजुर, नत्र घटना लुकाउनलाई त्यहाँको प्रहरी अनि अदालत सबै नै त्यहाँ उ गरेर मलाई दबाब दिनुभयो, बाहिर घटना नल्याउनु भनेर।
दर्ता भयो होइन?
मैले
अझ एकचोटि तपाईँलाई नै थुनेको भन्ने कुराहरू पनि आएको थियो होइन?
हजुर, त्यसपछि घटना भइसकेपछि त्यहाँको न्यायाधीश कुलप्रसाद पाण्डे चाहिँ मेरो कोठामा जाने होइन, तिमी हाम्रो चेलीबेटी हो, जे भयो भयो, घटना चाहिँ बिर्स्यौ, अब हामीले उ गर्छौँ, आर्थिक उसमा तिमीले क्षतिपूर्ति पाउनुपर्छ, क्षतिपूर्ति दिन्छौँ भनेर मलाई त्यहाँ प्रलोभन देखाएर उहाँले चाहिँ त्यही उसको आधारमा उहाँले पटक पटक उहाँले उ गरे, हामीले यति दिन्छौँ उति दिन्छौँ, 20 लाख दिन्छौँ 25 लाख दिन्छौँ, तिमीले भएको प्रमाणहरू फाल भनेर उ गरिसकेपछि मान्छेले आवेगमा आएर पनि त भन्छ नि, पटक पटक त्यहाँको न्यायाधीशले म अनि त्यहाँको श्रेष्ठदार अनि अधिकृत सबैले मलाई त्यो भनिसकेपछि म चाहिँ त्यहाँ एक ठाउँमा बोलेको थिएँ, त्यहाँहरूले मलाई आवेगमा उ गरेपछि त्यही अडियोको आधारमा चाहिँ त्यहाँहरूले मलाई हनी ट्र्याप आपराधिक लाभ मुद्दा दर्ता गरेर म थुनामा गएर 1.5 लाख धरोटीमा छुटेर निस्किसकेपछि मैले त्यसपछि म यो पत्रकार मार्फत उ गरेर घटना बाहिर ल्याइसकेपछि बल्ल मेरो जाहेरी दर्ता गर्नुभयो। त्यही बिचमा मैले पहिला पनि पत्रकार सम्मेलन गर्ने बेला मैले मसँगै 68 मिनटको अडियो रेकर्ड थियो, त्यो फोन चाहिँ प्रहरीले जफत गर्नुभयो। त्यहाँको एसपी रामबहादुर केसी र इन्सपेक्टर सुशील थापा गएर मेरो घर कोठाबाटै मेरो प्रमाणसहितको फोन चाहिँ जफत गर्नुभयो भनेर मैले पहिला पनि जिकिर गरेको थिएँ यो कुरा, होइन। अब सबैमा त अब यो कुरा अब बोलेको कुरा सबै सत्य हुन्छ भन्ने छैन। आज म त्यही प्रमाणित गर्नलाई जुन 1 घन्टा 8 मिनटको त्यहाँ जिल्ला अदालतको तहसिलदारलाई बोलाएर उसले चाहिँ मैले गल्ती गरे हो, मैले अपराध गरेँ, सेवा गराइमाथि त्यस्तो नगर्नु पर्ने थियो, त्यो पनि कार्यालय समयमा मैले मेलमिलापमा छलफल गर्न जाऊँ भनेर मैले गल्ती गरे हो, मैले बलात्कार गरेकै हो भनेर स्वीकारेको त्यो अडियो छ त्यसमा। त्यो त्यहाँ बस्ने फेरि जुन त्यो उसमा गल्ती स्वीकारेको उसमा चाहिँ त्यहाँ तिमीले क्षतिपूर्ति ल्याउनुपर्छ, मिल्नुपर्छ भनेर त्यहाँ कुरा गर्ने फेरि त्यही जिल्ला अदालतकै श्रेष्ठदार दामोदर घिमिरे। अनि अहिले चाहिँ पहिला उच्च अदालत तुलसीपुरमा हुनुहुन्थ्यो, अहिले चाहिँ जिल्ला अदालतमै सूचना अधिकारीको रूपमा हुनुहुन्छ गोकर्ण ओली। अनि जिल्ला अदालतकै तामेलीदार सुरेश योगी, अनि उहाँको श्रीमती सीता पन्थी र समाजसेवी भन्ने नि एउटा लोकराज सेडाई, त्यहाँहरू सबै बसेर मलाई चाहिँ म होइन, मैले मेरो ममाथि घटना भयो, मैले जाहेरी प्रहरीमा जाहेरी त मैले घटनास्थलबाटै लेखेर दिए हो।
तर उहाँहरूले लिनु मान्नु भएन त्यतिखेर, होइन?
हजुर, प्रहरीमा जाहेरी दिएको दुई दुई पटक चाहिँ मेडिकल भएको त्यो सुरुको जाहेरी चाहिँ मेरो जाहेरी हरायो भन्नुभयो त्यहाँको रामबहादुर केसीले, एसपीले। अनि फेरि मैले असारमा घटना घटे पनि 5 महिनासम्म अब म आउने जाने आउने जाने, बाहिर म फ्ल्यास हुन सकिनँ यसरी। अब भोलि बच्चा छ, परिवार छ, होइन। अब त्यसरी मैले सुरुमा म यसरी बाहिर आउन सक्दै सकिनँ। अनि अब कानुनी रूपमा जाने हो, कानुनले न्याय दिन्छ भनेपछि हामी म बलात्कार भएँ भनेर कुनै पनि एउटा पीडितलाई आएर मिडियामा चिच्याउन र कसैलाई पनि हुन्न, आउन पनि।
अच्छा, पहिलोचोटि तपाईँले पत्रकार सम्मेलन गर्दा तपाईँले मुख छोपेर पनि गर्नुभएको थियो क्यार, होइन?
हजुर, म सुरुमा फेस देखाएन, फेस नदेखाएरै म उ गरेँ। अनि त्यसपछि पनि भएन, त्यसपछि धेरै अब ऊ आयो, साँच्चीकै घटना भएको हो, यदि पीडित नै हो भने त्यसरी उ गरेर अनि मैले न्याय पाउने कुनै ठाउँ नदेखेपछि मैले सडक रोजेँ। अनि म पब्लिक भएँ। त्यसपछि मैले अपराध, मैले चाहिँ कसुर नगर्दै कुनै पनि केही उ नगर्दै मलाई आपराधिक लाभ मुद्दा दर्ता गरेर मलाई थुनाउने काम भयो। अनि
त्यस्तै अहिले चाहिँ जुन तपाईँले जुन अभियोग लाउनु भएको छ, होइन, तपाईँलाई जुन जसले दुर्व्यवहार गरेको छ उहाँ चाहिँ अहिले के पूर्ण?